प्रकाश सपुत, एक त तिमी तिम्रो नाममा किन विश्वकर्मा लेख्न सक्दैनौ, होइन? किन सपुतै लेख्छौ? अब त प्रकाश विश्वकर्मा भन्दा पनि तिमी गौरवले जीवन बाँच्न सक्छौ। हिजो त ती हाम्रा दाई, ती मेरो मुसे दाई या मेरो सेते दाईहरूलाई त उहाँहरूलाई मान्छेको रूपमा व्यवहार नगरे भएर तपाईँहरू जस्ताले थर फेर्या हो नि त, उपनाम राख्या हो नि त, होइन? त्यसकारण किन भन्न सक्दैनौ एउटा। दोस्रो चाहिँ तिमी जुन ठाउँमा प्रकाश सपुत आज छौ, जुन हैसियतमा छौ, तिमी समानुपातिक माग्ने हो, तिमीले बागलुङमा गएर चुनाव लड्न सक्दैन थियौ भनेर पनि आलोचना गरेर पढ्दै थिएँ म।
पहिलो प्रश्न, नाम किन राखिस् भन्ने विषयमा नाम चाहिँ दिइसकेको छ।
त्यसको त तपाईँले धेरै पटक जवाफ पनि दिनुभएको छ।
यो अब खासमा चाहिँ सुरुमा त्यस्तो अब हामीले नभोगेका भन्ने चाहिँ होइनौँ, होइन। हामी कार्यक्रमहरूमा जाँदा, अर्को गाउँमा जाँदा, भलिबल खेल्न जाँदाखेरि चाहिँ भलिबलमा 6-7 जना हुन्थ्यो। मैले आफूले त त्यस्तो भोगेको छैन, तर अब हाम्रै दाईहरू टिममा बसेर काम गर्दाखेरि चाहिँ अर्को गाउँमा मेला लाग्ने अनि गाउँमा होटल नहुने, कसैको घरमा मागेर बस्नुपर्ने, अनि नाम फेरेर चाहिँ हामी सबै हो, ऊ छेत्री ऊ मगर यो भनेर अनि ठ्याक्क मिलाएर अनि जो सोलो डोलोमा चाहिँ जस यसमा चाहिँ बासै पाइँदैन थियो, होइन।
नत्र बासै पाइँदैन थियो नि।
अनि त्यसरी चाहिँ नाम ढाँटेर बस्ने भन्ने प्र्याक्टिस त थियो नै, होइन। त्यसै मैले भने नि, त्यो सधैँ स्वीकार्दै, सद्भाव राख्दै, बाँच्दै, सर्भाइभ हुँदै आएको हो हाम्रो समुदाय, होइन।
तर एउटा घोषणा गर्न मिल्दैन अरे प्रकाशजी, अब चाहिँ त्यो हिजोको अवस्था, तपाईँले हिजोको जति अवस्थाहरू भन्नुभयो त्यो अवस्थाबाट हामी माथि आयौँ र सबैलाई माथि ल्याउनु छ।
अनि
त्यसकारण अब हामी थर नलुकाम, बरु हामी बाटोमा बस्न तयार छौँ।
होइन, सबैले जस्तो यो त जस्तो अब यो सबैले त यो प्र्याक्टिकल अलि मलाई चाहिँ मेरो नाम अलिकति मान्छेलाई थाहा भएको भएर मलाई पेलिन्छ, होइन भने त जस्तो यो त आफ्नो चोइसको कुरा हो। टिकाराम यात्रीको थर के हो मलाई अहिले पनि थाहा छैन, होइन।
चौलागाई।
बुद्धिसागरको थर के हो मलाई अहिले पनि थाहा छैन, होइन। बालेनकै हो, होइन, थाहा छैन, ए हो।
विश्वप्रकाश शर्माको पनि थाहा छैन, विश्वप्रकाश शर्मा चाहिँ भण्डारी हो।
अनि त्यसपछि अब बालेनकै मलाई लामो समयसम्म बालेन शाह चाहिँ के शाह हो अथवा के हो भन्ने मलाई थाहा थिएन। भन्न खोजेको त्यो त आफ्नो रुचिको कुरा हो। म जस्तो स्कुलमा हुँदाखेरि चाहिँ अलिकति लेख्ने के गर्ने साहित्य होस्, त्यो मान्छेहरूले चाहिँ यसले यो कारणले जात फेऱ्यो होला भन्ने छ, होइन।
तर तपाईँ सार्वजनिक ठाउँमा भए नाताले अहिले तपाईँलाई पेल्या होला।
मैले भनिहालेँ त्यस्तो अनुभव हामीले नगरेको होइन। जात बाँच्नको लागि जात लुकाउनु पर्ने, कतै बास पाउनको लागि जात लुकाउनु पर्ने अवस्थाबाट नगुज्रेको भन्ने चाहिँ होइन। तर समग्रमा चाहिँ कलाकार हुनकै लागि, पपुलर हुनकै लागि, बाँच्नकै लागि थर लुकाएको भन्ने चाहिँ होइन मेरो केसमा।